तपाईँ परमेश्वरको अभिषेकले यी छोराहरूलाई तपाईँले काम गर्नुहोस्। प्रभु अब यी छोरालाई जुन पाएको अभिषेकले प्रभु धन कमाउनलाई, व्यापार गर्नलाई, निरङ्कुश जमाउनलाई होइन, तर मण्डलीको उर्लारिने गोठाला भएर जिउनलाई, तपाईँको असल आज्ञाकारी गोठाला भएर जिउनलाई, तपाईँको असल काम गर्नका निम्ति प्रभु तपाईँ परमेश्वरले यहाँहरूलाई अभिषेक धन्यवाद। त्यसै गरी प्रभु फेरि पनि आज मण्डलीमा एल्डरमा प्रभु तपाईँ परमेश्वरले फेरि यहाँलाई अभिषेक दिँदै हुनुहुन्छ। परमेश्वरको अभिषेक
जुन कार्य भएको छ प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छु। आज हाम्रो कोमराज भाइलाई प्रभु तपाईँले अभिषेक गर्नुभएको छ।
सुधार्नका निम्ति यो मण्डलीको कमी अवस्थालाई एउटा प्रेममा रहेर
हामी एउटा माध्यम हो प्रभु। तपाईँ महान परमेश्वरले उहाँलाई एउटा तपाईँको कार्यहरू गर्नको लागि अभिषेक दिनुहोस्।
अभिषेक।
पवित्र आत्माको भरपुरमा अभिषेक दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। आज मण्डलीको एउटा एल्डरमा रहेर, प्रवासी नेपाली क्रिस्चियन मण्डलीको एल्डरमा रहेर प्रभु तपाईँले अभिषेक गर्नुहोस्। तपाईँको कार्य गर्नको लागि सहायता गर्नुहोस्। म तपाईँलाई धन्यवाद।
प्रभु यस समय साँच्चै नै तपाईँले जुन मण्डलीको निम्ति आज हे प्रभु अनि फेरि पनि प्रभु गोठाला गर्नुभएको पास्टरलाई तपाईँले एल्डरमा नियुक्त गर्नुभएको छ।
अभिषेक गरेर परमेश्वरले अब उहाँलाई मण्डलीको प्रवासी नेपाली क्रिस्चियन मण्डलीको एल्डरमा अभिषेक गरेको छ प्रभु।
हे प्रभु तपाईँलाई धन्यवाद। आज मण्डलीलाई अगाडि बढाउनको निम्ति तपाईँको काम कार्यको निम्ति जुन जिम्मा दिनुभएको छ तपाईँलाई धन्यवाद छ।
महान परमेश्वरले हरेक कार्यहरूमा तपाईँले सहायता गर्नुहोस्। मण्डलीको हरेक कार्यमा प्रभु तपाईँले सहायता गर्नुहोस्।
अभिषेक तपाईँले बढाउनु भएको छ।
पवित्र आत्माले भर्नुहोस्।
धन्यवाद प्रभु, तपाईँले
पवित्र आत्माको अभिषेक हामी एउटा माध्यम हो प्रभु।
गर्नुभएको सहायता गर्नुभएको छ।
तपाईँले अभिषेक गर्नुहोस्।
धन्यवाद। हालेलुया।
धन्यवाद।
हे प्रभु तपाईँले छोरालाई आज प्रवासी
सहायता गर्नुहोस्। अबको
प्रवासी
धन्यवाद परमेश्वर बुवा, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वरले फेरि पनि प्रभु आज यो महत्त्वपूर्ण समयमा आज प्रभु तपाईँ परमेश्वरले यो प्रवासी नेपाली क्रिस्चियन मण्डलीलाई अघि बढाउनका निम्ति आवश्यक गोठालाहरू आज तपाईँले दिनुभएको छ। प्रभु आज तपाईँले स्वयं तपाईँबाट नियुक्त गर्नुभएको छ। प्रभु अब यहाँलाई तपाईँको हातमा राख्दछौँ अनि यो पाएको अभिषेकलाई दुरुपयोग नगर्नका निम्ति यहाँलाई ज्ञान बुद्धि दिनुहोस्। अनि प्रभु उहाँलाई अब अभिषेक गोठाला भएर गर्नुपर्ने कामहरूमा तपाईँले ज्ञान बुद्धि दिनुहोस्।
प्रभु येशू, स्वर्गीय भण्डारबाट तपाईँले ज्ञान बुद्धि दिएर स्वयं पवित्र आत्मा भएर अब यहाँको जीवनबाट तपाईँले यो मण्डलीलाई प्रशस्त आशिष दिनुहोस्। धन्यवाद प्रभु, यहाँहरूको अभिषेकलाई तपाईँ परमेश्वरले नै अगुवाई गर्दै यहाँहरूको जीवनबाट ठुलो काम गर्नुहोस् भन्दै आजको अभिषेकलाई स्वयं पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा भएर स्वयं तपाईँ भएर गर्नुभएको अभिषेकलाई हामी धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाममा। धन्यवाद। फेरि पनि परमेश्वर बुबा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर बुबा फेरि पनि प्रवासी मण्डलीलाई प्रभु आज आवश्यक गोठालाहरू अनि पास्टर एल्डर मात्रै नभएर फेरि पनि डिकनको पनि आवश्यक भएको कारणले प्रभु आज तपाईँले जुन छोराहरूलाई अनि ल्याउनु भएको छ अनि ओ प्रभु आज कोयलको लिडरबाट सकिर थापालाई डिकनमा ल्याउनु भएको छ अनि उहाँ आज डिकनमा नियुक्त हुँदै हुनुहुन्छ। प्रभु त्यसै गरेर होमबहादुर श्रेष्ठ जवानको अध्यक्षबाट आउँदै हुनुहुन्छ डिकनमा। अनि प्रभु आज तपाईँ परमेश्वर स्वयं पवित्र आत्मा भइकन अनि उहाँहरूलाई तपाईँ अभिषेक गर्नुहोस्। केवल म त माध्यम मात्रै हुनेछु। धन्यवाद छ परमेश्वर बुबा, फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वरले हो आज यो छोरालाई प्रभु आज तपाईँले सकिल छोरालाई प्रभु तपाईँले आज मण्डलीको आवश्यकमा अनि मण्डलीको घटी कमी अभावमा पास्टरहरूको हो एल्डरहरूको उत्तरदायित्व पुरा गर्नलाई, मण्डलीको सरसामानहरूलाई हो मण्डलीको भण्डारलाई अनि राम्रोसँग सञ्चालन गर्नका निम्ति प्रभु तपाईँले आज अभिषेक गर्दै हुनुहुन्छ। अनि प्रभु आज पाएको अभिषेकलाई हो नकारात्मक सोचमा होइन प्रभु, तर सकारात्मक सोच लिएर प्रभु तपाईँमा अघि बढ्न तपाईँको छोरालाई अभिषेक गर्नुहुन्छ। म त माध्यम मात्रै हो प्रभु, तर तपाईँ स्वयं पवित्र आत्मा भएर अघि बढ्नुहोस्। अब यो छोराको जीवनबाट जागृति मण्डलीमा ल्याउनुहोस्। पिता पवित्र आत्मा तपाईँले अभिषेक गर्नुभएको छ, अधिकार दिनुभएको छ। प्रभु जुन पाएको अधिकारलाई यो निरङ्कुश चलाउनु होइन, तर नम्र भएर मण्डलीलाई अगाडि बढ्न सहायता गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँलाई राख्छौँ। त्यसै गरेर भाइ भाइलाई पनि परमेश्वर डिकनमा अभिषेक ल्याउनु भएको छ।
धन्यवाद। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, धन्यवाद छ तपाईँलाई जसरी यस समयसम्म एउटा कोइलको लिडर भएर हाम्रो सकिल भाइलाई सहायता गर्नुभयो, डोर्याउनु भयो।
प्रभु आज तपाईँलाई धन्यवाद। भाइको जीवनबाट अहिले पनि मण्डलीबाट एल्डर पास्टर उत्तरदायित्वबाट मण्डलीको पुरा गर्नका निम्ति, मण्डलीको कामहरूलाई, मण्डलीको प्रशासनहरूलाई, मण्डलीको डिकनहरूलाई अनि सन्तुलित रूपमा व्यवस्थित रूपमा काम गर्नलाई अभिषेक गर्नुभएको छ।
ओ प्रभु, तपाईँको अगुवाई गरेर चलाउनु भयो। त्यसै गरेर प्रभु अब मण्डलीको आवश्यक अनुसार प्रवासी नेपाली ख्रिस्टीय मण्डलीको आज अगुवाईमा डिकनमा अभिषेक हुँदैछ।
उनीहरूले पाएको अभिषेकलाई कुनै पनि एउटा निरङ्कुश नभएर कुनै पनि व्यापार बिजनेसमा लागेको होइन प्रभु, तर आज तपाईँको भएर तपाईँको अघि बढ तपाईँको समर्पित छोरा भएर एउटा गोठालाको उदाहरणीय भएर
प्रभु, म यो भाइमा एउटा माध्यम तपाईँ महान परमेश्वर पवित्र आत्माद्वारा अभिषेक गर्नुहोस्। आजदेखि प्रभु तपाईँको
अब प्रभु त्यो छोराको जीवनमा जबसम्म तपाईँको हुँदैन फेरि आफ्नो देशमा गएर पनि तपाईँ परमेश्वरको प्रचार गर्नेछ।
तपाईँले अभिषेक गर्नुहोस्, डोर्याउनुहोस् अनि तपाईँको सहायता गर्नुहोस्। धन्यवाद तपाईँ महान परमेश्वर,
धन्यवाद। यो पाएको अभिषेकलाई प्रभु तपाईँको हातमा राख्छु।
पवित्र आत्मा भरपुरी दिनुहोस्। ओ प्रभु, हालेलुया। धन्यवाद प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँलाई बिन्ती गर्दछु। पिता परमेश्वर, पवित्र आत्मा,
हे प्रभु, आज प्रवासी नेपाली मण्डली साउदी अरबमा
परमेश्वर, पवित्र आत्मा परमेश्वर, मलाई धन्यवाद। भाइलाई, भाइलाई जसरी धन्यवाद भएको छ,
कोइलमा रहेर काम गरिरहेको तपाईँलाई धन्यवाद। आज तपाईँले स्थान र छुनुभएको आज डिकनमा तपाईँले ल्याउनु भएको छ, धन्यवाद।
डोर्याउनु भयो। प्रभु, अब यो मण्डलीको अगुवाई प्रभु, मण्डलीको उहाँलाई प्रवासी नेपाली ख्रिस्टीय मण्डलीको डिकनमा अभिषेक भएको छ।
हे प्रभु, तपाईँको छोरालाई महापवित्र स्थानबाट हे प्रभु हर्षको देव बनाइकन अभिषेक
हे प्रभु, तपाईँले सहायता गर्नुहोस्। तपाईँको इच्छा अनुसार चल्नको लागि
कामको निम्ति अभिषेक। हे प्रभु, छोरालाई
डोर्याउनुहोस्।
पूरा हृदय तपाईँको कामका निम्ति, तपाईँको सेवा गर्नका निम्ति त्यो शक्ति धन्यवाद।
धन्यवाद, धन्यवाद। हालेलुया प्रभु।
धन्यवाद। तपाईँ श्रेष्ठको निम्ति हे प्रभु, आज हे प्रभु, फेरि डिकनमा तपाईँले उठाउनु भएको छ। छोराको जीवनमा कुराहरू देखेर कसरी नियुक्त छ आज ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद गर्छु।
डिकनहरूले पनि
छोरालाई तपाईँमा समर्पण गर्दछु। हे प्रभु, तपाईँले त्यो हर्षको देव तपाईँले अभिषेक गर्नुभएको छ। हे प्रभु, छोराको जुन काममा तपाईँले अलग गर्नुभएको छ, उहाँको जीवनबाट तपाईँले हे प्रभु अभिषेक पूजा गर्नुभएको छ। यी छोरालाई तपाईँमा समर्पण गरेका छौँ। हे प्रभु, तपाईँको सहायता।
अभिषेक
अभिषेक।
धन्यवाद परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर अति नै महान हुनुहुन्छ। प्रभु, आज तपाईँले हामीलाई यो प्रवासी मण्डलीलाई विशेष दिन दिनुभएको छ। आज विशेष समय तपाईँले दिनुभएको छ, त्यसको निम्ति धन्यवाद प्रभु। आज तपाईँले यो मण्डलीलाई आज सुस्वास्थ्य मण्डली बनाउनका निम्ति अनि मण्डलीलाई वृद्धि गर्नका निम्ति प्रभु आज तपाईँले हामीलाई गोठालाहरू दिनुभएको छ। प्रभु, हामी तपाईँमा समर्पण गर्दछौँ। अब यी गोठालाहरूलाई कसरी परिचालन गर्नुपर्ने यी सबै ज्ञान बुद्धि तपाईँ स्वर्गीय भण्डारबाट भएको होस्। जसरी प्रभु तपाईँ परमेश्वरले सुलेमान राजालाई ज्ञान बुद्धि दिनुभयो, राजाको पद त दिनुभयो, तर तपाईँले ज्ञान बुद्धि दिएर चलाउनु भयो। त्यसै गरेर आज अभिषेक भएको गोठालाहरूलाई अब चाहिने ज्ञान बुद्धि तपाईँ स्वयं स्वर्गीय भण्डारबाट दिनुहोस् प्रभु। उहाँहरूको दिमागलाई, उहाँहरूको मगजलाई पवित्र आत्माले गर्नुहोस्। उहाँलाई जसरी दाउदलाई दिनुभएको स्थिर आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस् र प्रभु तपाईँको काम गर्नलाई असल गोठालो भएर उदाहरणीय भएर जिउनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद। आज जति पनि प्रभु पास्टरमा, एल्डरमा, डिकनमा अभिषेक गर्नुभयो प्रभु, तपाईँ स्वयं पवित्र आत्मा भएर अभिषेक गर्नुभएको लागि धन्यवाद। यतिका मण्डलीको परिवारको सामुमा प्रभु तपाईँ स्वयं भएर आज गवाही बनाउनु भएको छ। अब यी छोराहरूको जीवनबाट तपाईँको गवाही हुन सकोस्। धन्यवाद। आजको अभिषेक कार्यक्रमलाई सञ्चालन गर्नको लागि मचित्रलाई चलाउनु भयो, केवल माध्यम र स्वयं काम तपाईँले गर्नुभएको छ र प्रभु मण्डलीले प्रार्थनामा सहभागिता बनाउनु भयो र आजको विशेष यो कार्यक्रममा सफलता दिनुभयो। धन्यवाद प्रभु। सबै कुरा तपाईँ परमेश्वरले दिनुभएका लागि धन्यवाद चढाउँछौँ र आजको यस अभिषेक कार्यक्रमलाई अनि सञ्चालन गर्ने छोरालाई प्रभु, अनि त्यसरी भजन कोरसमा सहायता गर्ने क्वार टिमलाई अनि प्रार्थना गर्ने मण्डलीलाई तपाईँ पवित्र आत्माले अगुवाई गरेर चलाउनु भएको लागि धन्यवाद। अनि आजको कार्यलाई सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर स्वयं भएर अगुवाई गर्नुभएका लागि, सफलता दिनुभएका लागि धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
बूंद बूंद मिलके बने लहर और लहर, लहर लहर मिलके बने सागर, हो बने सागर, हो बने सागर। दूर पास तेरी दया मिलती निरंतर, भरते रहे अपने मन की गागर, हो मन की गागर, हो मन की गागर। तूने हमें दिया जो भगवान से पाया, दिया हमें एक नए मन का उजाला। तूने ही सिखलाई हमें प्यार की सेवा, जब भी कहीं गिरने लगे तूने संभाला। ओ सर्वधर्म समन्वयम समन्वयम समन्वयम, ओ हो।
हमको लगे छाँव करे तू, तेरे कदम जहाँ पड़े शीश झुकाए, प्यार मिले न्याय मिले नाम से तेरे, जो भी मिले उसको गले अपने लगाए। ओ सर्वधर्म समन्वयम समन्वयम समन्वयम, ओ हो हो। बूंद बूंद मिलके बने लहर और लहर, लहर लहर मिलके बने सागर, हो बने सागर, हो बने सागर। दूर पास तेरी दया मिलती निरंतर, भरते रहे अपने मन की गागर, हो मन की गागर, हो मन की गागर। सर्वे जना सुखिनो भवन्तु, सर्वे जना सुखिनो भवन्तु, सर्वे जना सुखिनो भवन्तु।
प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको पनि असल छैनन्। प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको पनि असल छैनन्। प्रभु छोडेर। हुन सक्छन् ती महलका कुरा, हुन सक्छन् ती दुःखका कुरा, हुन सक्छन् ती महलका कुरा, हुन सक्छन् ती दुःखका कुरा। यसैभित्र लुकेको विलासको कुरा, सबै सबै नै बिरती लाग्छन्। प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको पनि असल छैनन्। प्रभु छोडेर। ओढेका छन् घुम्टो दुई दिने पुरानो, लिएका छन् भेष सधैँ बिरानो। ओढेका छन् घुम्टो दुई दिने पुरानो, लिएका छन् भेष सधैँ बिरानो। सधैँ एक्लो हुन्छु कस्तो विडम्बना, प्रभु तिम्रो साथ भइदिए पुग्छ। प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको पनि असल छैनन्। प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको निमित्त पनि असल छैनन् प्रभु छोडेर। येशूको अनुग्रह पाएँ मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने भो जहिले। ओ यसैले म गाउँछु उनैको निम्ति, म रमाउँछु उनैको निम्ति, म डुबेको छु उनैको मायामा। छुट्टै भएको छ यो जीवन जब मैले पाएँ येशूलाई। ओ छुट्टै भएको छ यो जीवन जब मैले पाएँ येशूलाई। बदलियो कथा मेरो सधैँ सधैँलाई, उनैको साथमा जीवन जिउनलाई। बदलियो कथा मेरो सधैँ सधैँलाई, उनैको साथमा जीवन जिउनलाई। येशूको अनुग्रह पाएँ मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने भो जहिले। ओ यसैले म गाउँछु उनैको निम्ति, म रमाउँछु उनैको निम्ति, म डुबेको छु उनैको मायामा। फुलेको छ यो जीवन येशूमा सुवासना छर्नलाई। फुलेको छ यो जीवन येशूमा सुवासना छर्नलाई। बलेको छ जीवनको ज्योति येशूमा, साँचो बाटो देखाउन संसारमा। बलेको छ जीवनको ज्योति येशूमा, साँचो बाटो देखाउन संसारमा। येशूको अनुग्रह पाएँ हे मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने भो जहिले। ओ यसैले म गाउँछु